गाइस, आज चाहिँ देख्न सक्नुहुनेछ, यो चाहिँ राँगाको मासु, शुद्ध नेपालीमा बोल्नु पर्दा राँगाको मासु। अनि यता चाहिँ काटिराख्नु भएको छ मेरो हस्बेन्डले राँगाको मासु। आजको भान्सा चाहिँ गाइस राँगाको मासुले गर्दाखेरि एकदमै स्वादिष्ट हुनेछ है त। यो चाहिँ लास्ट पिस हो है गाइस, काटेर सक्नुभयो मेरो मायालुले चाहिँ राँगाको मासु। अनि यहाँ पनि गाइस नेपालमै जस्तो हाम्रो नेपाली कटिङ पाइन्छ है राँगा चाहिँ। यहाँको बजारमा चाहिँ सबै छिलेको हुन्छ, हाम्रो चाहिँ यो चाहिँ नेपाली कटिङ हो। यता चाहिँ देख्न सक्नुहुनेछ प्याज, लसुन, धनियाँ, अदुवा चाहिँ ल्याउनु बाँकी नै छ है त। कराही पनि बसाइसकेको छु है त। अब चाहिँ स्टार्ट तरकारी बनाउनलाई। ल, आज चाहिँ राँगाको मासुमा तोरीको तेल लाएर चाहिँ राँगाको मासु पकाइँदैछ है त। यो चाहिँ छ तेजपत्ता। अब चाहिँ यो चाहिँ बाह्र मसला, यो चाहिँ छ प्याज, टमेटोको अचार। यो टमेटो चाहिँ नि गाइस आफ्नै बारीमा फलाएको टमाटर हो यो चाहिँ। दामी छ, अमिलो। यता चाहिँ गाइस यहाँ राँगाको सुप बनाएको, रस लगाएर चाहिँ मजाले भक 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 उम्लिँदैछ होइन। अब चाहिँ पाकिसकेको छ है त मेरो तरकारी चाहिँ। उता पनि राँगाको तरकारी सुप लगाएर चाहिँ टक्कसँगले उम्लिँदैछ भनेदेखि यता चाहिँ गाइस मसिनो टमाटरको अचार बनाएको है। पानीपुरीमा खाने यो रस जस्तै भयो क्या। आयो, यस्तो हुन्छ हौ, के गर्नु। खासै चाहिँ अचार बनाएको।
खतरा है। लु, अब चाहिँ पाको धनियाँ पनि राखिसकेको छु मैले चाहिँ, होइन। अनि यतापट्टि देख्न सक्नुहुन्छ, टमाटरको अचार चाहिँ यस्तो भएको छ गाइस। कस्तो लाग्यो हो भनिदिनु होला। सबै कुरो लाएर बनाएको, लसुन, अदुवा, धनियाँ, नुन, खोर्सानी सबै लगाएको छु, होइन। यस्तो छ है, हुन्छ नि, दामी छ नि। अब चाहिँ खाना पस्किनु लाग्यो है त। हामी चाहिँ खाना खान रेडी हुँदैछौँ। लु, सक्यो। बसी बसी खान पाइन्छ र भनेर गाली गर्नुहुन्थ्यो अरे उहिलेको बाजे बोजूले, होइन। पलेटी मारेर खालस् भन्नुहुन्थ्यो अरे। पलेटी मार्नु चाहिँ पाइएन गाइस। सोफामा, चेयरमा बसेर खानुपर्ने हुन्छ, होइन। ल गाइस, हामी चाहिँ खाना खाएर धन्दा पनि सकिसकेका छौँ, होइन। अनि अहिले चाहिँ हामी अब छोरी आउँछ अरे हामीलाई घुमाउन लानको लागि चाहिँ, अनि छोरीको पर्खाइमा यहाँ बसिरहेको छौँ। अनि अब छोरी आएपछि चाहिँ हामी कहाँ जान्छौँ भन्ने कुरा चाहिँ हजुरहरूलाई देखाउने छु है। छोरी आएको चाहिँ बनाउनु पाउँदिनँ होला, हामी घुम्नु गएको चाहिँ बनाउँदैछौँ है भिडियो। हस्, हेर्नु होला, घुम्नु गएको भिडियो पनि आउँदैछ।
अनि हेरिसकेपछि के कस्तो लाग्छ, प्रतिक्रिया दिनु नभुल्नुहोला। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। हस् भन्दै अहिलेलाई चाहिँ यति नै। हामी बाटोमा पुगेपछि देखाउने छौँ है त। ल गाइस, हामी चाहिँ यता आइपुगेको छौँ। धेरै बोल्न चाहिनँ, हजुरहरूलाई देखाउँछु यहाँको दृश्यहरू चाहिँ, हेर्नु होला है त।
त्यसरी अगाडि देख्नु हेर्दै गर।
ए, यहाँ पो आइपुग्दो रहेछ। मैले अस्ति भनेको थिएँ नि, अलिक चिपमा मेरो क्रिसमस पार्टी हो।
यो नि यहाँनिर?
यसको पछाडि अलिक सानो बढेछ। वासरुम पनि ठिक्कको दामी छ होइन, हल पनि राम्रो छ। त्यो आपा, त्यो सामानहरू चिपमा पाउँछ नि, एमाजोनमा हराएको सामान होटल त्यो लबीमा हामी अस्ति त्यहाँ गएको होइन।
जानु कहिले कहिले हुँदो रहेछ?
खै कहिले भनेर मैले बिर्सेँ, अहिले भरे हेर्छु। ट्रक ल्याएर लागि काममा लिएर आएपछि अब त पिक गर्नलाई।
पैसाको बाकस यता रहेछ हौ। यहाँनिर चाहिँ बाकस पैसा राख्ने। ल गाइस, हामी चाहिँ अहिले चाहिँ मल आइपुगेको छौँ है। यतापट्टि देख्न सक्नुहुनेछ, हामी चाहिँ मलको बाहिर साइडमा आएको छौँ। सट्ट लाएर घुमेर चाहिँ अब गाडी पार्किङमा लाएर चाहिँ अनि चट्टसँगले सट्टै पस्ने है मलभित्र। ल गाइस, हामी चाहिँ मलभित्र पसिसक्यौँ है। अगाडि बाउ, बिचमा छोरी, आमा चाहिँ पछाडि। हामी चाहिँ मल आइपुग्यौँ मल घुम्नलाई। अब चाहिँ धेर बोलिनँ साथीहरू, ल मलभित्र पसेँ कि देखाउने मात्रै छु है त यहाँको जग्गा। खेल्न पाउँदो रहेछ। यतापट्टि चाहिँ गाइस बाउ छोरी चाहिँ, बाउ छोरी चाहिँ यहाँ छ कि गाइस, यहाँ आएको अरे, चट्ट लाएर यस्तोमा आएको अरे। अनि छोरीले चाहिँ जबरजस्ती ल्याइरहेछ क्या यहाँनिर। आज हामीलाई घुमाउन ल्याएको भनेर सरप्राइज दिइरहेछ क्या यहाँनिर। ऊ चाहिँ हेर्दैछ भित्र कस्तो के लगाउने भनेर हेर्दैछ। यता चाहिँ छ गाइस यहाँ क्यानाडाको सुन पसल यतापट्टि होइन। अनि यस्तो घुमेर मेरो हस्बेन्ड, मेरो मायालु चाहिँ यहाँ बसिरहनु भएको छ। मायालु।
You want take together?
के गर्नु अरे?
You want take picture together?
Yeah. Okay, okay, later I
यता बाउछोरीहरूले चाहिँ पुरै देउता चढिरहेछ, घामिरहेछ चाहिँ। कुन खालको देउता चढेको नि, धामी पनि छैन, कहाँ खोज्नु जानु हो, कुन धामी ल्याएर लाउनु हो। गाइस, सल्लाह सुझाव दिनु है यता चाहिँ के के गर्नुपर्छ। हेलो मायालु, के छ खबर अनि? सुनेको छु। कस्तो लाग्यो? कस्तो फिल भइरहेछ? के भयो अरे? ए, सुनेन है के भनेको।